नमस्कार साथीहरू, फेरि पनि उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। र धमाधम कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन् र अब कुन कम्पनीले आइपिओ निष्कासन गर्न गइरहेको छ, कति किता निष्कासन गर्न गइरहेको छ र हामीहरूले कहिलेबाट आवेदन दिन सकिन्छ, सम्पूर्ण जानकारी यस भिडियोमा दिन गइरहेको छु। र तपाईँहरू पनि नयाँ कम्पनीको आइपिओको प्रतीक्षामा हुनुहुन्छ भने यस भिडियो पुरा हेरी जानकारी लिनुहोला। पहिलो कम्पनी जसले आइपिओ निष्कासन गर्नको लागि पहिलो चरणमा वैदेशिक रोजगारी क्रममा गएका नेपालीहरू र आयोजना प्रभावित क्षेत्रका लागि आइपिओ निष्कासन गर्न गइरहेको छ, त्यसको नाम रहेको छ विकास हाइड्रो पावर कम्पनी लिमिटेड। र यस कम्पनी हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ भने यस कम्पनीले आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरी यस कम्पनीले यसै जेठको 6 गतेदेखि वैदेशिक रोजगारी क्रममा गएका नेपालीहरूका लागि र आयोजना प्रभावित क्षेत्रहरूका लागि आइपिओ निष्कासन गर्न गइरहेको छ। र यस कम्पनीले यसै जेठको 6 गतेदेखि 20 गतेसम्म यस कम्पनीले आइपिओ निष्कासन गर्नेछ। र यस कम्पनीले लोकल बासिन्दा अर्थात् गोर्खामा भएका बासिन्दाहरूका लागि यस कम्पनीले 9 करोड 9 लाख रकम बराबरको 9,09,101 किता आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको 90 करोड 91 लाख रकम बराबरको जारी पुँजी रहेको छ र त्यसैको 39% हुन आउने 35,45,495 किता सर्वसाधारणको लागि निष्कासन गर्नेछ। र यस कम्पनीले त्यसै जारी पुँजीको 10% हुन आउने 3,54,550 किता वैदेशिक रोजगारी क्रममा गएका नेपालीहरूका लागि निष्कासन गर्नेछ। र यस कम्पनीले म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषका लागि 1,77,275 किता आइपिओ निष्कासन गर्नेछ र बाँकी रहेको 29,42,760 किता यस कम्पनीले सर्वसाधारणको लागि निष्कासन गर्ने भएको छ। र यस कम्पनीले यसै जेठको 6 गतेदेखि 20 गतेसम्म आइपिओ निष्कासन गर्नेछ। र तपाईँहरू लोकल हुनुहुन्छ भने यस कम्पनीमा 10 कितादेखि 10,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ भने तपाईँहरूले वैदेशिक रोजगारी क्रममा गएका नेपालीहरू हुनुहुन्छ भने तपाईँहरूले 10देखि 10,000 कितै आवेदन दिन सक्नुहुनेछ। र तपाईँहरूले वैदेशिक रोजगारी क्रममा गएका नेपालीहरूका लागि यस कम्पनी तपाईँहरूले सजिलै मेरो सेयर प्रयोग गरेर यस कम्पनीमा आवेदन दिन सक्नुहुनेछ भने तपाईँहरू गोर्खा जिल्लाका बासिन्दा हुनुहुन्छ भने तपाईँहरूले नजिकैको ब्रान्चमा गएर तपाईँहरूले यस कम्पनीको आवेदन दिन सक्नुहुनेछ। र यस कम्पनीको बिक्री प्रबन्धक भनेको प्रभु क्यापिटल रहेको छ र तपाईँहरूले प्रभु क्यापिटलको शाखामा गएर सजिलै तपाईँहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। यस कम्पनी इक्रा नेपाल एनपीबाट यस कम्पनीले BB- को रेटिङ पाएको छ, जसमा दायित्व वहन गर्ने क्षमता मध्यम खालको रहेको जनाउँछ। र यस विकास हाइड्रो पावरको कुरा गर्दाखेरि यस कम्पनी हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ भने यस कम्पनी फेब्रुअरी 2017मा यस कम्पनी पब्लिक लिमिटेड कम्पनी भएको थियो र यस कम्पनीको पेड अप क्यापिटल भनेको 464 मिलियन रहेको छ। र यस कम्पनीको सेयर होल्डरको कुरा गर्दाखेरि खगेन्द्र न्यौपाने 14% रहेको छ, कृष्ण प्रसाद घिमिरेको 8%, सरोज दङ्गालको 8%, राजकुमार गुरुङको 7%, इन्द्रबहादुर दाहालको 5% र सुनिल श्रेष्ठको 4% यस कम्पनीमा सेयर होल्डर रहेका छन्। यस कम्पनी 4.5 मेगावाटको अप्पर मेक्वा खोला small hydro power project Gorkha Gandaki प्रोभिन्समा यस कम्पनीले उक्त लगानी गरेको छ। यस कम्पनीले यसै जेठको 6 गतेदेखि जेठको 20 गतेसम्म यस कम्पनीले वैदेशिक रोजगारी क्रममा गएका नेपालीहरू र आयोजना प्रभावित क्षेत्रका लागि आइपिओ निष्कासन गर्ने भएको छ। र यस कम्पनीले त्यस पछाडि सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने गर्छ र यस कम्पनीले सर्वसाधारणको लागि पनि 27 लाखभन्दा बढी यस कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ। र दोस्रो कम्पनी जसले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न गइरहेको छ र यो एकदमै खुसीको खबर हो र कुन कम्पनी हो अब त्यसको बारेमा जानकारी दिन गइरहेको छु। र नयाँ कम्पनी जसले आइपिओ निष्कासन गर्न गइरहेको छ जसको नाम रहेको छ सानवी इनर्जी र यस कम्पनीले यसै जेठको 9 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न गइरहेको छ। र यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारी क्रममा गएका नेपालीहरू, आयोजना प्रभावित क्षेत्र र केही प्रतिशत सामूहिक लगानी कोषलाई छुट्याएर बाँकी रहेको सेयर सर्वसाधारणलाई निष्कासन गरिसकेको छ। र यस कम्पनीले धितोपत्र बोर्डबाट यस कम्पनीले स्वीकृति गरेर यस कम्पनीले 37,90,000 किता यस कम्पनीले आइपिओ निष्कासन गरेको थियो, जसमा यस कम्पनीले 8,80,000 किता आयोजना प्रभावित क्षेत्रलाई निष्कासन गरी बाँडफाँड भइसकेको छ र 2,19,000 किता वैदेशिक रोजगारी क्रममा गएका नेपालीहरूलाई निष्कासन गरी यस कम्पनीको पनि यस सेयर बाँडफाँड भइसकेको छ। र अब यस कम्पनीले 26,19,000 किता मध्ये यस कम्पनीले 1,45,500 किता सामूहिक लगानी कोषलाई छुट्याउनेछ। त्यसमध्ये 58,200 किता यस कम्पनीले कर्मचारीका लागि निष्कासन गर्नेछ भने यस कम्पनीले बाँकी रहेको 24,15,300 किता सर्वसाधारणको लागि निष्कासन गर्न गइरहेको छ। र यस कम्पनीले यसै जेठको 9 गतेदेखि 13 गतेसम्म आइपिओ सर्वसाधारणको लागि निष्कासन गर्न गइरहेको छ। र यस कम्पनीमा तपाईहरुले न्यूनतम 10 देखि तपाईहरुले यस कम्पनीमा 20,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। र तपाईहरुले सजिलै मेरो सेयर प्रयोग गरेर वा नेप्सेले स्वीकृति प्राप्त गरेका सिएस वा सदस्य ब्याङ्क वा वित्तीय संस्थामा गई तपाईहरुले यस कम्पनीमा आवेदन दिन सक्नुहुनेछ। र तपाईहरुले यसै जेठको 9 गतेदेखि 13 गतेसम्म यस कम्पनीमा आवेदन दिन सक्नुहुनेछ। र यस कम्पनीको बिक्री प्रबन्धक भनेको नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ रहेको छ। यस कम्पनीको वित्तीय अवस्थाको कुरा गर्दाखेरि यस कम्पनीको इपिएस 17.03 रहेको छ, एकदमै राम्रो मान्न सकिन्छ। र नेटवर्थ यस कम्पनीको 120.74 रहेको छ। र यस कम्पनीले इक्रा नेपालबाट यस कम्पनीले BB+ को रेटिङ पाएको छ, जसमा दायित्व वहन गर्ने क्षमता मध्यम खालको रहेको जनाउँछ। र यस कम्पनीको ओपनिङ रेन्ज त्यसै नेटवर्कको आधारमा हुन्छ। र यस कम्पनीको नेटवर्थ 120.74 रहेको छ। र यस कम्पनी नेप्सेमा कारोबार हुनको लागि न्यूनतम मूल्य भनेको 120.74 र यस कम्पनीको हायर मूल्य भनेको 362.22मा यस कम्पनी नेप्सेमा कारोबारमा जानेछ। र यस कम्पनीले यसै जेठको 9 गतेदेखि 13 गतेसम्म आइपिओ निष्कासन गर्न गइरहेको छ। र तपाईहरुले यस कम्पनीमा 1000 रुपियाँ लगानी गरेर 10 किता आवेदन दिन सक्नुहुनेछ। र अहिलेको समयमा हालको समयमा डिम्याट होल्डरको सङ्ख्या बढ्दो रहेको छ। र यस कम्पनीमा तपाईहरुले 10 किता आवेदन दिनुभयो भने ठिक हुनेछ। र तपाईहरुले यस कम्पनीमा 1000 रुपियाँ लगानी गरेर जेठको 9 गतेदेखि 13 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। र आजको लागि यति नै। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र अब कस्तो कस्तो कन्टेन्ट हेर्न चाहनुहुन्छ त्यसमा पनि तपाईहरुले कमेन्ट गर्नुहोला र सपोर्ट गर्नुहोला। धन्यवाद।